जनताका प्रतिनिधिले लेखेको संविधान जारी भएको 10 वर्ष पूरा भइरहँदा मुलुक यतिखेर नयाँ पुस्ताले गरेको आन्दोलन र उनीहरूको अपेक्षा अनुसार राजनीतिक रूपान्तरणको बाटोमा छ। त्यो सँगै संविधानलाई लयमा फर्काउने र अझ समुन्नत बनाउने दायित्व पनि थपिएको छ। भदौ २३ गतेको जेन-जी विद्रोहले नेपाली राजनीतिलाई सोच र कार्यशैलीमा समेत रूपान्तरण र पुस्तान्तरणको धारमा डोर्याइरहँदा आज हामीले संविधान दिवस मनाएका छौँ। जेन-जी युवाले गरेको विद्रोहको बलमा जननिर्वाचित सरकार बर्खास्त भएर बनेको नागरिक अन्तरिम सरकारले ६ महिनाभित्र नयाँ निर्वाचन गर्ने अभिभारा पाएको छ। संविधानको मर्म अनुसार नै देशलाई अघि बढाउन सक्ने सरकार चुन्नका लागि निर्वाचन गर्ने दायित्व यो सरकारको काँधमा छ। आजकै दिन अर्थात् २०७२ साल असोज ३ गते जनताको संविधान जनप्रतिनिधिले नै लेख्ने राजनीतिक आकांक्षा पूरा भएको थियो। २०६४ सालमा गठन भएको पहिलो संविधान सभाले संविधान जारी गर्न नसकेपछि २०७० सालमा दोस्रो संविधान सभाले नयाँ संविधान जारी गरे यता शासन प्रक्रियासँग आम नागरिक धेरै नजिक भएका छन्। २०६२-६३ सालको जनआन्दोलनको बलमा मुलुकमा वंश परम्परामा आधारित राजतन्त्र मात्र हटेको थिएन, देश धर्मनिरपेक्षतासहित सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भएको थियो। २०७२ सालमा संविधान कार्यान्वयन भएसँगै सङ्घीय संरचना अनुसार राज्य शक्तिको बाँडफाँड भएको छ। सिंहदरबारको अधिकार गाउँ गाउँमा पुगेको छ। आदिवासी, जनजाति, महिला, दलित, मधेसी, मुस्लिम लगायतका समुदायका अधिकार स्थापित भएका छन्। वाक तथा अभिव्यक्ति स्वतन्त्रताको पूर्ण ग्यारेन्टी छ। मानवाधिकार र कानुनी शासनको प्रत्याभूति संविधानले गरेको छ। संविधान पढ्दा लाग्छ योभन्दा उत्कृष्ट संविधान बिरलै बनाउन सकिन्छ, तर दुर्भाग्य हामीले जुन संविधान बनाएका छौँ त्यसको सही कार्यान्वयन हुनै सकेन। संविधान लेखनमा सक्रियताका साथ लागेका राजनीतिक दलका शीर्ष नेताहरूले नै संविधानको अपव्याख्या मात्र गरेनन्, आफ्नो स्वार्थपूर्तिमा प्रयोग गरे। नागरिकका अधिकार संविधानमा मात्र सीमित भए। संविधान अनुसार संसदले कानुन बनाउन सकेन, देशमा बेरोजगारी बढ्यो, युवा पलायन रोकिएन। भ्रष्टाचार यति बढ्यो कि जुनसुकै निकायमा सेवा लिन पुग्दा पनि घुस नखुवाएसम्म कामै नहुने अवस्था भयो। अर्थात् राजनीतिक नेतृत्वलाई जसरी भए पनि सत्ता र शक्ति भए पुग्यो। संविधान र नीति एकातिर, राजनीतिक नेतृत्वको नियत अर्कोतिर भएकै कारण राज्य सञ्चालनमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बीच शक्ति सन्तुलन भत्किन पुग्यो। राज्यका तीनवटै अङ्गमाथि दलहरूले कब्जा गरे, हस्तक्षेप गरे वा बाँडचुँड गरे। कतिसम्म भने न्यायपालिकामा समेत राजनीतिक भागबण्डा नगरी नियुक्ति नै नहुने अवस्था आयो। भ्रष्टाचार र कुशासनको संक्रमण त्यहीँबाट फैलियो। नयाँ संविधान अनुसार गठन भएका प्रदेश सरकारहरूसम्म संक्रमित हुँदा सिंहदरबार र सेवा होइन, बेथिति, अनियमितता प्रदेश पुगे, राजनीतिक अस्थिरता प्रदेश पुगे, भ्रष्टाचार प्रदेशसम्म पुग्यो र यो सबै काम संविधान निर्माणमा नेतृत्व लिने दल र नेताहरूकै नेतृत्वमा भयो। युवाहरूको असन्तुष्टि र आक्रोशको कारण यही थियो, तर राज्य सञ्चालकहरूले यसलाई अनदेखा गरिरहे। भ्रष्टाचार र बेथितिको छानबिन गरी दोषीलाई कारवाही गरेनन्। तेरा र मेरा मान्छे भन्दै फसाउने र जोगाउने खेलमा लागिरहे। यतिसम्म कि जोगाउने र फसाउने खेलको हतियार सरकारलाई नै बनाइदिए। राजनीतिक दल र नेतृत्वले आफैले लेखेको संविधानको व्याख्या आफू खुसी गर्ने, राजनीतिक दलको खाँटी कार्यकर्ता नभएसम्म राज्यबाट कसैले अवसर नपाउने र नेताका झोला बोक्ने आसेपासेले मात्र राज्य संयन्त्रमा हाली मुहाली गर्ने प्रवृत्तिको नकारात्मक असर देश विकास र समृद्धिमा पर्यो। संविधानको भावना अनुसार काम भएन। विकासमा पनि राजनीतिकरण हुन थाल्यो। जनतामा विद्रोहको आगो सल्कियो। संविधान छ तर कहाँ र कसका लागि छ भन्ने सम्मको प्रश्न समाजमा उठिरहेका बेला जेन-जी समूहले भ्रष्टाचार विरोधी प्रदर्शन उद्घोष गर्यो, जुन उद्घोषले जेन-जी मात्र नभएर राजनीतिक दलका नेतृत्वप्रतिको चरम वितृष्णा सडकमा पोखियो। सरकारले आफ्नो विरोध सहन सकेन, फटाफट गोली हानेर युवाको हत्या गर्यो, जुन विद्रोह राजनीतिक नेतृत्वले सही पालना नगर्दाको परिणाम हो। संविधान जारी भएको 10 वर्ष पुरा भएपछि अहिले देशमा नयाँ अध्याय सुरु भएको छ। जेन-जीको विद्रोहपछि संविधान संशोधनको बहस चर्किएको छ। यसको सम्बोधन अब नयाँ जनादेश सहितको प्रतिनिधि सभाले गर्नुपर्नेछ।
संविधान कार्यान्वयनमा देखिएको विचलन समेत अब निर्वाचित हुने प्रतिनिधिले हटाउन सक्नुपर्छ। संविधान कार्यान्वयनका नाममा भएका गलत गतिविधिलाई पूर्ण रूपमा रोक्नुपर्छ। संविधान संशोधन जनताले चुनेका प्रतिनिधिले मात्र गर्न सक्ने वास्तविकतालाई सम्बोधन गर्न आगामी फागुन 21 गतेका लागि तय भएको निर्वाचनलाई निष्पक्ष रूपमा सफल बनाउने दायित्व यो सरकार, राजनीतिक दल र नागरिक समाजसहित सबै नेपालीको हो। तर जेन-जी विद्रोहको सम्मानका लागि अहिले आवश्यक विधि निर्माण गर्न सबैको सहमतिमा संवैधानिक सर्वोच्चतालाई कायम राख्दै जटिलता फुकाउन सक्नुपर्छ। अबको पर्खाई युवा र जेन-जीको आकांक्षा सम्बोधन गर्न सक्ने उम्मेद्वार र शक्तिहरूको हो। सडकमा आन्दोलन गर्ने आँट र साहस भएकाहरूले अब युग सुहाउँदो प्रणाली बनाउन सक्ने प्रतिनिधि संसदमा पठाउनु पर्नेछ, तर निर्वाचनबाट नै। जसको युग उसको नेतृत्व।